नेपालको स्वास्थ्य क्षेत्रमा गम्भीर संकट। दक्ष जनशक्ति विदेश पलायन नेपालका लागि नयाँ विषय होइन, तर पछिल्लो समय देशको स्वास्थ्य क्षेत्रको मेरुदण्ड मानिने चिकित्सक र नर्सहरूको तीव्र विदेश पलायनले नेपालको स्वास्थ्य प्रणालीमै खतराको घन्टी बजाएको छ। राज्य र परिवारले करोडौँ रुपैयाँ, समय र ऊर्जा खर्च गरेर तयार पारेका दक्ष जनशक्ति स्वदेशमा भविष्य नदेखेर बाहिरिँदा देशको समग्र स्वास्थ्य सेवा प्रवाह र गुणस्तरमा गम्भीर सङ्कट देखिन थालेको छ। नर्सिङ क्षेत्रको विकराल अवस्था, अभाव र पलायनको चक्र। नेपाल नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार हालसम्म नेपालमा दर्ता भएका नर्सहरूको सङ्ख्या करिब 1,28,840 पुगेको छ, तर यीमध्ये ठूलो हिस्सा देशमा उपलब्ध छैन। 2059 सालदेखि 2081को चैतसम्ममा मात्रै 45,400 भन्दा बढी नर्सहरूले विदेश जानको लागि एनओसी वा भेरिफिकेसन पत्र लिइसकेका छन्, जसमध्ये अधिकांश विदेश पलायन भइसकेका छन्। नेपाली नर्सहरूको पहिलो रोजाइ अमेरिका, अस्ट्रेलिया, बेलायत र क्यानाडा जस्ता विकसित मुलुकहरू बन्ने गरेका छन्। काउन्सिलका अनुसार अमेरिकाका लागि मात्रै 23,370 र अस्ट्रेलियाका लागि 11,289 नर्सले भेरिफिकेसन पत्र लिएका छन्। हालैका वर्षहरूमा युएई, साउदी अरब, कतार र मालदिप्स जस्ता देशहरू पनि नेपाली नर्सका प्रमुख गन्तव्य बनेका छन्। स्वदेशमा न्यून सेवा सुविधा र श्रमको शोषण। लाखौँ रुपैयाँ खर्च गरेर नर्सिङ अध्ययन पुरा गरे पनि स्वदेशका निजी अस्पतालहरूमा नर्सहरूले मासिक 10,000देखि 15,000 रुपैयाँमै काम गर्नुपर्ने बाध्यता छ। स्नातक वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता भएका नर्सहरूले समेत आफ्नो लगानी र श्रमअनुसारको पारिश्रमिक पाउन सकेका छैनन्। कतिपय अस्पतालहरूले महिनौसम्म तलब नदिएका उजुरीहरू समेत नेपाल नर्सिङ एसोसिएसनमा पुग्ने गरेका छन्। जनशक्तिको चरम अभाव र नीतिगत अन्योल। स्वास्थ्य मन्त्रालयका अनुसार हाल नेपालका सरकारी र निजी स्वास्थ्य संस्थाहरूमा गरी कम्तीमा 65,000 नर्स कार्यरत हुनुपर्नेमा हाल 50,500 मात्र कार्यरत छन्। यो आवश्यक सङ्ख्याभन्दा 14,500ले कम हो। सरकारी मापदण्ड अनुसार वार्डमा 6 जना बिरामी बराबर 1 जना नर्स हुनुपर्ने भए पनि हाल 1 जना नर्सले 40 जनासम्म बिरामी हेर्नुपर्ने बाध्यता छ। राष्ट्रिय मानव स्रोत रणनीतिक अध्ययन प्रतिवेदन 2021का अनुसार 2030सम्ममा नेपाललाई 81,000 नर्स आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। तर सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा पिसिएल नर्सिङ हटाएर जनरल नर्सिङ लागू गर्ने निर्णय गरेपछि यो अभाव झन बढ्ने विज्ञहरूको चिन्ता छ। एसईई पछि पढ्न पाइने 2 वर्षे पिसिएल कोर्स व्यावहारिक र लोकप्रिय थियो, तर कक्षा 12 उत्तीर्ण गरेर मात्र पढ्न पाइने र मेडिकल कलेजको मापदण्ड कडा बनाइँदा नर्सिङ पढ्ने विद्यार्थी र कलेज दुवैको सङ्ख्या ओह्रालो लागेको छ। चिकित्सक पलायन, लाइसेन्स लिनेभन्दा विदेश जाने धेरै। नर्सहरूको अवस्था जस्तै नेपालमा चिकित्सकहरूको पलायनको चित्र पनि निकै भयावह छ। नेपाल मेडिकल काउन्सिलको सन् 2025को पछिल्लो तथ्याङ्कले देशमै बसेर चिकित्सकीय अभ्यासका लागि लाइसेन्स लिने डाक्टरहरूभन्दा विदेश जान आवश्यक पर्ने असल चारित्रिक प्रमाणपत्र लिनेहरूको सङ्ख्या धेरै देखाएको छ। सन् 2025मा 2122 जना चिकित्सकहरूले काउन्सिलबाट लाइसेन्स लिएका छन्, जबकि सोही अवधिमा विदेश जाने तयारीका लागि 2681 जनाले असल चारित्रिक प्रमाणपत्र लिएका छन्। अर्थात् उत्पादनभन्दा विदेशी मार्ग रोजिने डाक्टरहरूको सङ्ख्या 559 जनाले बढी छ। विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने 13,140 जनाले लाइसेन्स लिँदा 11,068 जनाले विदेश जाने प्रक्रिया अघि बढाएका छन्। विभिन्न वर्षमा लाइसेन्स लिनेको सङ्ख्याभन्दा विदेश जान लिइने असल चारित्रिक प्रमाणपत्रको सङ्ख्या तीव्रतर बढेको देखिन्छ। यो तथ्याङ्कले यही भन्छ। नेपाली डाक्टरहरू मुख्य रूपमा अमेरिका, बेलायत, मालदिप्स, अस्ट्रेलिया र युएईतर्फ आकर्षित भइरहेका छन्। विदेशीहरूमा नयाँ एमबिबिएस उत्तीर्ण मात्र नभएर नेपालमै स्थापित भइसकेका वरिष्ठ विशेषज्ञ डाक्टरहरू समेत छन्। चिकित्सकहरू देशमा नटिक्नुका मुख्य कारणहरू: लगानी अनुसारको प्रतिफल नहुनु, 5.5 वर्षको एमबिबिएस र थप 3 वर्षको स्नातकोत्तर अध्ययन गर्दा डाक्टरहरूको करोडौँ रुपैयाँ खर्च र जीवनको उर्वर समय अध्ययनमै बित्छ। तर स्वदेशमा उचित पारिश्रमिक र वृत्ति विकासको अवसर नहुँदा उनीहरू विदेशिन बाध्य छन्। दरबन्दी र व्यवस्थापनको अभाव। नेपालमा 4 दशक पुरानो सरकारी दरबन्दी संरचना अझै परिवर्तन हुन सकेको छैन। सरकारी अस्पतालहरूले स्थायी दरबन्दी खुलाउँदैनन् भने निजी क्षेत्रमा श्रम शोषणको अवस्था छ। परिणामस्वरूप विशेषज्ञ डाक्टरहरू समेत बेरोजगारी बस्नुपर्ने स्थिति छ। कार्यस्थलको असुरक्षा।
पछिल्लो समय नेपालका अस्पतालहरूमा चिकित्सक र स्वास्थ्यकर्मीमाथि कार्यस्थलमै कुटपिट र हिंसाका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा दोहोरिरहेका छन्, जसले गर्दा उनीहरूमा चरम निराशा पैदा गरेको छ। स्वास्थ्य प्रणालीमा दूरगामी असर र निकासको बाटो। स्वास्थ्य क्षेत्रको यो ब्रेन ड्रेनले नेपालको स्वास्थ्य प्रणालीलाई ठूलो नोक्सानी पुर्याइरहेको छ। नेपालले अर्बौं लगानी गरेर जनशक्ति उत्पादन गर्छ, तर त्यसको प्रत्यक्ष लाभ विदेशी स्वास्थ्य प्रणालीले उठाइरहेका छन्। चिकित्सक सङ्घका अनुसार यही गतिमा पलायन जारी रहेमा आगामी 10 वर्षभित्र नेपालले उपचारका लागि विदेशबाट डाक्टर र नर्स ल्याउनु पर्ने स्थिति आउन सक्छ। काठमाडौँमा चिकित्सकहरूको चाप बढी देखिए पनि दुर्गमका अस्पतालहरू सधैँ विशेषज्ञविहीन बनिरहने अवस्था छ। निकासका केही उपायहरू। यो गम्भीर सङ्कट समाधानका लागि राज्यले तत्काल नीतिगत शल्यक्रिया गर्नुपर्ने देखिन्छ। 40 वर्ष पुरानो सरकारी दरबन्दी संरचना परिमार्जन गरी तत्काल स्थायी पदपूर्ति खोल्नुपर्छ। निजी अस्पतालमा कार्यरत नर्स तथा डाक्टरहरूको न्यूनतम तलब बढोत्तरी गर्नुपर्ने कानुनी व्यवस्था कडाइका साथ लागू गरिनुपर्छ। साथै चिकित्सकहरूमाथि हुने हिंसा रोक्न जेल विदाउट बेल अर्थात् धरोटीविहीन जेल चलानको व्यवस्थालाई प्रभावकारी बनाउँदै अस्पताललाई सुरक्षित कार्यस्थल बनाउनु आवश्यक छ। राज्यले श्रमको सम्मान, सुरक्षा र उज्जवल भविष्यको ग्यारेन्टी नगरेसम्म स्वास्थ्य क्षेत्रको यो भयावह पलायन रोक्न सम्भव छैन। कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।